ल, फेरि पनि स्वागत छ आजको यस नयाँ क्लासमा। आज हामी फार्मास्युटिकल केमिस्ट्री अन्तर्गत युनिट 8मा छौँ है। युनिट 8मा के रहेको छ भने radio pharmaceutical and radio opaque contrast media, यो एउटा हाम्रो टपिक रहेको छ, युनिट 8मा छ। अब यस मिनिङ के हो त? यो रेडियो फार्मास्युटिकल भनेको के हो त? सो रेडियो भन्ने टर्म आउने बित्तिकै तपाईँले के बुझ्नु पर्यो? यो चाहिँ रेडिएसनलाई जनाउँछ। केलाई जनाउँछ? रेडिएसनलाई जनाउँछ। ओके, रेडिएसन विकिरणलाई जनाउँछ। क्लियर? कसलाई जनाउँछ? रेडिएसनलाई। अनि फार्मास्युटिकल्स हेर्नुहोस् है, फार्मास्युटिकल्स भनेको के हो? औषधिसँग सम्बन्धित भयो है। रेडियो भनेको विकिरण भयो, हैन? अनि फार्मास्युटिकल भनेको मेडिसिन अथवा ड्रगसँग सम्बन्धित भयो, रिलेटेड टु ड्रग्स भयो, related to drugs, medicine. Okay, so एकमुष्टमा हामी बुझ्दाखेरि रेडियो फार्मास्युटिकल भन्नाले के हुन्छ भने कुनै पनि रोगको डायग्नोसिस वा ट्रिटमेन्ट गर्नको लागि जुन रेडिएसनको प्रयोग हुन्छ है, त्यसैलाई हामी रेडियो फार्मास्युटिकल भन्छौँ। कुनै पनि रोगको डायग्नोसिस ट्रिटमेन्टका लागि प्रयोग हुने रेडिएसन्स, जसरी क्यान्सर ट्रिटमेन्टमा रेडिएसनको ठुलो भूमिका रहेको छ। सो यस्तो रेडिएसन जुन चाहिँ कुनै पनि डिजिजको डायग्नोसिस ट्रिटमेन्टमा प्रयोग गरिन्छ, त्यस्ता रेडिएसन्सहरूलाई हामी रेडियो फार्मास्युटिकल्स भन्छ। ओके, यति कुरा बुझ्नुहोला। क्लियर? रोगको डायग्नोसिस वा उपचारका लागि प्रयोग गरिने रेडिएसन्स। सो के के हुन् त्यो रेडिएसन्सहरू, अहिले हामी एकछिनमा हेर्छौँ। अनि अर्को टर्म आउँछ रेडियो ओप्याक कन्ट्रास्ट भन्ने है। रेडियो ओप्याक कन्ट्रास्ट मिडिया भन्ने एउटा टर्म छ। यसको भनेको के हो? सो यो चाहिँ डायग्नोसिसको लागि प्रयोग गरिन्छ। रेडियो ओप्याक कन्ट्रास्ट मिडिया भनेको हाम्रो एक्सरे, सिटी स्क्यान यिनीहरूलाई जनाउँछ के। ओप्याक भनेको के हो ल भन्नुहोस् त? एउटा ट्रान्सप्यारेन्ट हुन्छ जुन छर्लङ्ग देखिन्छ, ओप्याक भनेको हल्का धमिलो देखिन्छ, त्यसलाई ओप्याक भन्छ के। सो त्यो एक्सरेमा, सिटी स्क्यानमा एकदम क्लियर त देखिँदैन हैन, जस्ट ओप्याक देखिन्छ। एउटा कन्ट्रास्ट मिडिया हुन्छ, ओप्याक कन्ट्रास्ट मिडिया, जुन चाहिँ बेरियम सल्फेट हुन्छ है, बेरियम सल्फेट। यो चाहिँ के हुन्छ भने एक्सरे एकदमै क्लियर आओस् भनेर त्यो शरीरमा दिइन्छ कि एक्सरे गर्नुभन्दा अगाडि वा सिटी स्क्यान गर्नुभन्दा अगाडि चाहिँ बिरामीलाई त्यो दिइन्छ। जसरी बेरियम सल्फेट, यसले के गर्छ भने त्यो जुन अङ्गहरू देखिन्छ त्यसलाई अलिक प्रष्ट बनाइदिन्छ कि अलिक क्लियर भिजन गराइदिन्छ, जसको कारणले त्यो एक्सरे जुन आउँछ है, त्यसको रिपोर्ट जुन आउँछ त्यो चाहिँ सजिलो हेर्न मिल्ने बनाइदिन्छ के, बुझिने बनाइदिन्छ, एकदम प्रष्ट हुन्छ। सो त्यस्तालाई चाहिँ हामी के भन्छौँ? रेडियो ओप्याक कन्ट्रास्ट मिडिया भन्छौँ। अनि एउटा टर्म यहाँ आएको छ रेडियो एक्टिभिटी भनेको। रेडियो एक्टिभिटी भनेको, रेडियो भनेको रेडिएसन भयो, एक्टिभिटी भनेको गतिविधि भयो है। सो कुनै पनि अस्थिर, अनस्टेबल है, अस्थिर भनेको अनस्टेबल न्युक्लियाइले कन्टिन्युस रूपमा रेडिएसन इमिट गरिरहेछ है, रेडिएसन इमिट गरिरहेछ। कुनै पनि परमाणु वा अनस्टेबल न्युक्लियसले चाहिँ कन्टिन्युस रूपमा रेडिएसन इमिट गरिरहेछ। किन इमिट गरिरहेछ? त्यो स्टेबल हुनको लागि इमिट गरिरहेछ। सो त्यही continuous or spontaneous emission of radiation, कुन कुन रेडिएसन हुनसक्छ? Alpha, beta, gamma, from the unstable atomic न्युक्लियसले चाहिँ निरन्तरतापूर्वक चाहिँ रेडिएसनहरू इमिट गरिरहेछ। के हुनको लागि? मोर स्टेबल हुनको लागि। त्यसैलाई नै हामी रेडियो एक्टिभिटी भन्छौँ है। कुनै पनि अनस्टेबल न्युक्लियसले स्पोन्टेनियसली रेडिएसन इमिट गरिरहेछ to become stable is known as radioactivity. So यो अनस्टेबल छ जुन चाहिँ स्टेबल हुनको लागि स्पोन्टेनियस इमिसन अफ रेडिएसन गरिरहेछ, स्पोन्टेनियसली आफैले चाहिँ इमिट गरिरहेछ रेडिएसन, त्यस्तालाई हामी रेडियो एक्टिभिटी भन्छौँ। क्लियर? ल टाइप्स हेर्नुहोस् त। अब टाइप्समा के के पर्छ? Types of radiation, alpha, beta, gamma, यिनीहरू चाहिँ रेडिएसनका टाइप हुन्।
है। अल्फा चाहिँ पोजिटिभली चार्ज पार्टिकल हो, बिटा चाहिँ नेगेटिभली चार्ज पार्टिकल र गामा चाहिँ हाइली इनर्जी इलेक्ट्रोम्याग्नेटिक वेभ हो। ओके, सो यो चाहिँ तपाईँले सम्झिनु अल्फा, यो चाहिँ सम्झिनु होला तपाईँहरूले, अल्फा, बिटा, गामा है। सो यति कुराहरू क्लियर बस्नु होला है त। अब यिनीहरूको बायोलोजिकल इफेक्ट के हुन्छ? यो रेडियो एक्टिभिटी जुन इमिट भइरहेछ रेडिएसन, यसको बायोलोजिकल इफेक्ट के हुन्छ? वरिपरिका जीवजन्तुहरूमाथि के कस्तो प्रभावहरू पार्छ त यसले? So radiation can damage body cells, शरीरका सेल्सहरू, टिस्युहरूलाई ड्यामेज पुर्याउँछ। It effects depends on dose and duration of exposure। कुनै व्यक्ति छ, रेगुलर बेसिसमा ऊ चाहिँ रेडिएसनको एक्सपोजरमा छ भने त्यस्ता व्यक्तिमा क्यान्सर हुने जोखिम उच्च हुन्छ। अब कुनै पनि रेडियोग्राफर छ, त्यो चाहिँ दिनरात चाहिँ एक्सपोज भइरहेछ रेडिएसन्समा भने उसलाई जोखिम बढी हुन्छ क्यान्सरको है। ओके, सो सम्झिनु होला, इम्पोर्टेन्ट छ। यो याद नगरे तापनि मैले भनेका कुराहरू यदि सम्झिनु भयो भने पछि गएर तपाईँले लेख्न सजिलो हुन्छ है। सो यसले सेल टिस्युहरूलाई ड्यामेज पार्छ। कहिले पनि हस्पिटल जानुभएको छ भने त्यहाँ पक्कै पनि देख्नुभयो होला, एक्सरे रुमको अगाडि लेखेको हुन्छ त्यो गर्भवती महिला निषेध भनेर, बच्चा, गर्भवती महिला चाहिँ यो कोठाबाट टाढा बस्नुहोला भनेर चाहिँ त्यहाँ वार्निङ लेखेको हुन्छ कि यो चाहिँ रेडिएसन जोन भयो, यो रेडिएसन क्षेत्रमा चाहिँ गर्भवती महिला र बच्चाहरूलाई निषेध छ, आउन मिल्दैन, किनकि उसको गर्भमा बच्चा छ, उसलाई नेगेटिभ इम्प्याक्ट पार्न सक्छ। त्यो पनि हो कि त त्यो पनि एउटा प्रभाव पार्छ कि म्युटेसन चेन्जेस गराइदिन्छ डिएनएमा, त्यहाँ बच्चाको ग्रोथलाई रिटार्डेसन गराइदिन्छ है। सो त्यो कुराहरू पनि तपाईँले यसमा समावेश गरेर लेख्न सक्नुहुन्छ। यदि इक्जाममा यो कुराहरू बिर्सिनु भयो भने कमसेकम मैले भनेको कुराहरू सम्झेर इक्जाममा लेख्न सक्नुहुन्छ, होइन? ओके, अब अरू इफेक्ट्सहरू हेरिहाल्नुहोस्। स्किन बर्न गराइदिन्छ, रेडनेस गराइदिन्छ, hair loss, nausea, vomiting, damage to bone marrow है। ब्लड सेल्सको जुन फर्मेसन हुन्छ त्यसैलाई नै घटाइदिन्छ, प्रोडक्सनलाई नै घटाइदिन्छ, क्याट्र्याक्ट फर्मेसन गराइदिन्छ है। यसलाई के भन्छ? मोतियाबिन्दु भन्छ। इन्फर्टिलिटी अथवा स्टेरिलिटी, बाझोपन बनाइदिन्छ, बच्चा नहुन सक्छ। क्यान्सर डेभलपमेन्ट गराइदिन्छ, जेनेटिक म्युटेसन गराइदिन्छ। म्युटेसन भनेको डिएनएमा सडन चेन्ज ल्याएर अल्टर गराइदिन्छ के, नर्मल जुन फिजियोलोजी थियो त्यसमा अल्टर ल्याइदिन्छ, डिएनएमा चेन्जेस ल्याइदिन्छ, जसको कारणले बच्चा चाहिँ एबनर्मल जन्मिन सक्छ। Okay, death of the cell and tissue at high dose, एकदम अत्यधिक डोजको रेडिएसन छ भने उसले चाहिँ सेलहरूलाई मारिदिन सक्छ, टिस्युहरूलाई ड्यामेज गरिदिन सक्छ। सो यी कुराहरू तपाईँहरूले सम्झेर लेख्न सक्नुहुन्छ, केही गाह्रो छैन है। ल, अर्को छ uses of radioactive compound in pharmacy। फार्मेसीमा यसको महत्त्व के के छ त रेडियो एक्टिभ कम्पाउन्ड्सको? Diagnosis of disease using radioactive tracers है, क्यान्सर ट्रिटमेन्टको लागि जसलाई रेडियोथेरापी भन्छ। मेडिकल इमेजिङ भने नि अघि नै हो, त्यही कुरा हो क्या। सो यो चाहिँ एक्सरेहरू इमेजिङ केही गर्नको लागि, एमआरआईहरू, सिटी स्क्यान गर्नको लागि चाहिँ कन्ट्रास्ट मिडिया दिइन्छ अनि त्यसको सहायताले चाहिँ जुन रिपोर्ट आउँछ त्यसमा क्लियरिटी हुन्छ। ओके, ब्यारियम सल्फेटहरू दिने गर्छ क्या एक्सरे, सिटी स्क्यान वा अन्य एक्सरे, सिटी स्क्यान गर्दाखेरि अङ्गहरू, इन्टर्नल पार्ट्सहरू एकदम प्रष्ट स्पष्ट रूपमा देखिने बनाउँछ कि यो कुराहरू। ब्यारियम सल्फेट भयो, यिनीहरू चाहिँ प्रष्ट बनाइदिन्छ, त्यो इन्टर्नल स्ट्रक्चर्सहरू क्लियर देखिन्छ, बुझ्ने बनाइदिन्छ क्या। बुझ्नुभयो? ल, सो यति कुराहरू बुझ्दा हुन्छ। अब यहाँ रेडियो एक्टिभ कम्पाउन्ड चाहिँ स्टरलाइजेसन, माइक्रो अर्गानिजम्सलाई मार्नको लागि पनि प्रयोग गरिन्छ। इक्जाम्पलमा हेर्नुहोस्, आयोडिन 131 थाइरोइड डायग्नोसिस र ट्रिटमेन्टमा प्रयोग गरिन्छ। टेक्निटियम 99m भन्ने छ है, यो चाहिँ मेडिकल इमेजिङ भन्नाले एक्सरेहरू, सिटी स्क्यान गर्नुभन्दा अगाडि चाहिँ यो प्रयोग गरिन्छ कन्ट्रास्टलाई बढाउनको लागि है, अनि प्रष्ट देखिन्छ। हेर्नुहोस् त, describe the principle and construction of GM counter। GM counter भनेको गिगर मुलर काउन्टर भन्छ। ओके, गिगर मुलर काउन्टर। यो गिगर एन्ड मुलर भन्ने दुईटा साइन्टिस्ट छन्, यिनीहरूले मिलेर चाहिँ 1928मा, 1928 एडीमा चाहिँ जिएम काउन्टरको आविष्कार गरेका छन् है। जिएम काउन्टर भनेको एउटा यस्तो इन्स्ट्रुमेन्ट हो, डिभाइस हो, जसबाट हामीले आयोनाइजिङ रेडिएसन्सहरू डिटेक्ट गर्न सक्छौँ र त्यसलाई मेजर गर्न सक्छौँ। सो सिम्पल यति बुझ्नुहोला। यताबाट हामीले यो चाहिँ गिगर म्युलर चाहिँ एउटा ट्युब रहेको छ है, र यहाँबाट रेडिएसन पठाउँछौँ हामीले है। यताबाट रेडिएसन यहाँ गयो भने यो चाहिँ जुन ट्युब छ नि, यो ट्युबमा चाहिँ कोटिङ गरेको हुन्छ कि एउटा सिल्भर कोटिङ गरेको हुन्छ। यहाँ सिल्भर कोटिङ, यसको विस्तृत रूपमा अहिले कन्स्ट्रक्सनमा भनिदिन्छु। यहाँ विस्तृत रूपमा तपाईँले अहिले जानकारी दिउँला, अहिले डेफिनेसन बुझ्नुहोस् तपाईँले। गिगर मुलर काउन्टर भनेको एउटा यस्तो डिभाइस हो, इन्स्ट्रुमेन्ट हो, जसबाट हामीले आयोनाइजिङ रेडिएसन्सहरू डिटेक्ट गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ र नाप्न पनि सक्छौँ। र आयोनाइजिङ रेडिएसन के के हुन सक्छ, जस्तै अल्फा, बिटा र गामा रेज हुन सक्छ। सो यताबाट आयोनाइजिङ पार्टिकल्सहरू कतिको आइरहेछ भनेर यहाँ चाहिँ हामी डिटेक्ट गर्छौँ अनि त्यसलाई के गर्छौँ, मेजर पनि गर्छौँ। त्यस्तो इन्स्ट्रुमेन्टलाई हामीले गिगर मुलर काउन्टर भन्छौँ। एकदमै इम्पोर्टेन्ट छ, सम्झिनु होला। यो विगत सालमा पनि धेरैचोटि सोधेको छ है। ल, अब यसको कुरा गरिहालौँ यसको स्ट्रक्चरहरूको बारेमा है। सिम्पली सुन्नुहोस्, यताबाट हामीले रेडिएसन पठाउँछौँ है, यताबाट रेडिएसन्सहरू जान्छ र यसको स्ट्रक्चर, यो चाहिँ एउटा सिलिन्ड्रिकल मेटल ट्युब हो जसको कोटिङ चाहिँ सिल्भरले गरिएको हुन्छ, सिल्भर कोटिङ हुन्छ अथवा एल्युमिनियम कोटिङ है। तपाईँले बुकहरूमा फरक फरक पाउनुहुन्छ, सिल्भर अथवा एल्युमिनियम कोटिङ गरिएको हुन्छ है। सो यसकोमा कोटिङ गरेको हुन्छ सिल्भरको, एकदमै ध्यान दिएर हेर्नुहोस् है। यो चाहिँ सिल्भरको कोटिङ गरेको हुन्छ यसरी सिल्भरको। यो जुन खोक्रो छ नि यो पाइप, यो खोक्रो पाइपको यो चाहिँ बाहिरी बाहिरी सतहमा सबै कोटिङ गरेको हुन्छ कि सिल्भरको पुरै, बुझ्नुभयो? भित्रपट्टिबाट चाहिँ गरेको हुन्छ कोटिङ, क्लियर? र यहाँ बिचबाट एउटा चाहिँ यो चाहिँ वायर पास भएको छ के। यो वायर चाहिँ केले बनेको छ भने टङ्गस्टनबाट बनेको छ। केबाट बनेको छ? टङ्गस्टनबाट बनेको छ, टङ्गस्टन वायर, टङ्गस्टन वायरबाट बनेको छ। र यो चाहिँ सेन्टरबाट एक्सिसबाट पास भएको छ है। र यो जुन एक्सिसबाट पास गरेको छ यो ठाउँलाई हामीले, यो पोइन्टलाई हामीले एनोड भन्छौँ। यहाँ चाहिँ हामीले पोजिटिभ टर्मिनल चाहिँ जोइन गर्छौँ कि ब्याट्रीसँग, इलेक्ट्रिसिटीसँग। यो चाहिँ एनोडको रूपमा काम गर्छ। र यो जुन सिल्भर कोटिङ गरेको जुन साइड साइडको भाग छ, आउटर पार्ट छ यो ट्युबको, त्यो चाहिँ हाम्रो के भयो, क्याथोड भयो के, क्याथोड भयो नेगेटिभ। सो हामीले इलेक्ट्रिसिटीको नेगेटिभ पार्ट यसको बडीमा कनेक्ट गर्छौँ र पोजिटिभ पार्ट एनोड पार्ट चाहिँ यसको सेन्टरबाट पास हुने एक्जियल जुन वायर छ टङ्गस्टन, त्यसमा कनेक्ट गर्छौँ है। यति बुझ्नुभयो। र यसमा इलेक्ट्रिसिटी हामी कति पठाउँछौँ, 1000 देखि 3000 भोल्टेजसम्मको हाई पोटेन्सियल डिफरेन्स भएको इलेक्ट्रिसिटी यसमा सप्लाई गर्छौँ, बुझ्नुभयो? र यसमा हामीले चाहिँ एउटा amplifier and pulse counter add गर्छौँ है। यहाँ चाहिँ हामी amplifier and pulse counter add गर्छौँ यहाँ, बुझ्नुभयो? यो चाहिँ हाम्रो के भयो, amplifier and pulse counter, amplifier and pulse counter भयो। र यहाँ चाहिँ हाम्रो रेजिस्टेन्स रहेको छ, ओके। र यो चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो ब्याट्री भयो कि यहाँ कनेक्ट भएको छ। ओके, यो चाहिँ यता माइनस, यहाँ प्लस, यहाँ माइनस, यहाँ प्लस। ओके, सो यो सिरिजमा जोडेको छ, तपाईँले एउटा मात्र राखिदिँदा हुन्छ है, दुईटा राख्नु पर्दैन है। यसलाई नगरेर यहाँ सिधा पारेर यहाँ चाहिँ 1000देखि 3000 भोल्ट यहाँबाट सप्लाई गर्ने, ब्याट्रीले सप्लाई गर्ने होइन, इलेक्ट्रिसिटी नै दिने हो सिधै। ओके, ल यति कुरा बुझ्नुभयो कि नै? र जब यहाँबाट रेडिएसन्सहरू पास गर्छ र एउटा कुरा यहाँ चाहिँ ग्यासेसहरू फिल्ड गरिएको हुन्छ है, यसमा इनर्ट ग्यास अथवा नोबेल ग्यास भन्ने तपाईँलाई थाहा होला, जुन चाहिँ टोटल्ली स्टेबल हुन्छ, नोबेल ग्यास भन्छ है। हिलियम, नियन, अर्गन है, यिनीहरू चाहिँ नोबेल ग्यास हुन् के, बुझ्नुभयो, नोबेल ग्यास। सो यसमा मेनली प्रयोग गर्ने भनेको अर्गन हो, 90% अर्गन, र यसमा चाहिँ अल्कोहल, इथानोलको भ्यापर चाहिँ एड गरिएको हुन्छ। इथानोल 10% यसको भ्यापर एड गरिएको हुन्छ यसमा। भनेको यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो, नोबल ग्यास एड गरेको हुन्छ यो ट्युबभित्र है, यो ट्युबभित्र नोबेल ग्यास इन्सर्ट गरिएको हुन्छ र यो रेडिएसन जसरी यसबाट पास हुन्छ र यहाँबाट हाई पोटेन्सियल डिफरेन्सको करेन्ट जब यसमा सप्लाई हुन्छ यो इन्स्ट्रुमेन्टमा, यहाँ चाहिँ के हुन्छ, आयोनाइजेसन हुन्छ ग्यासको है। यहाँ ग्यासको आयोनाइजेसन हुन्छ, यहाँ ग्यासहरू भरेको छ, यहाँबाट रेडिएसन आयो, यहाँबाट हाई पोटेन्सियल डिफरेन्सको ब्याट्री पनि इलेक्ट्रिसिटी पनि सप्लाई भइरहेछ भने यहाँ चाहिँ जुन ग्यासेसहरू छ यिनीहरू आयोनाइज्ड भएर इलेक्ट्रोन र प्रोटोन निकाल्छ। इलेक्ट्रोन भनेको नेगेटिभ भयो, प्रोटोन भनेको पोजिटिभ भयो है। सो हेर्नुहोस्, यो बिचको हाम्रो पोजिटिभ भयो, तपाईँलाई थाहा छ। सो यो पोजिटिभ भएको कारणले यो चाहिँ इलेक्ट्रोन्सहरूलाई एट्र्याक्ट गर्छ है, इलेक्ट्रोनलाई एट्र्याक्ट गर्छ र यो बाहिरको यो के भयो, क्याथोड भयो। सो क्याथोड भएको कारणले यहाँ पोजिटिभहरू सबै यसको बडीतर्फ आकर्षण हुन्छन्। सो पोजिटिभहरू सबै बडीतर्फ जान्छन्, किनकि बडी भनेको क्याथोडले बनेको छ, क्याथोड हो, क्याथोडको काम गरिरहेछ। सो क्याथोड माइनस हो, माइनसले प्लसलाई तान्यो, सो माइनस प्लसतर्फ गयो भन्नाले यो क्याथोड भनेको माइनस हो, माइनस भएको कारणले यसले प्लसलाई एट्र्याक्ट गर्यो र यो वायर जुन छ यो चाहिँ वायर चाहिँ एनोडको काम गर्छ, त्यसैले यसले इलेक्ट्रोन नेगेटिभ चार्जलाई एट्र्याक्ट गरेको छ। यति बुझ्नुहोस्, क्लियर। सो सबै इलेक्ट्रोन्सहरू यो चाहिँ टङ्गस्टन वायरतर्फ आउँछन् र सबै पोजिटिभ चार्जहरू मेटल ट्युबको बाहिरी कभरिङतर्फ एट्र्याक्ट हुन थाल्छन्। क्लियर? यति कुरा हो। यतिसम्म बुझ्नुभयो कि नै? ल भन्नुहोस् त, यतिसम्म बुझ्नुभयो कि नै? यहाँ एउटा इन्सुलेटिङ पनि एड गरेको हुन्छ क्या, कि योसँग सर्ट सर्किट नहोस्, किनकि यो मेटल ट्युबमै डाइरेक्टली यो अट्याच गरेको हुन्छ भने सर्ट सर्किट भइदिन्छ नि। यहाँ इन्सुलेटिङ एउटा राखेको हुन्छ क्या, कि यो चाहिँ मेटल जुन ट्युब छ त्योसँग नकनेक्ट होस् कि, यो इन्सुलेटिङ ट्युब हुन्छ, इन्सुलेटिङ कुनै अब्जेक्ट राखिएको हुन्छ कि दुइटैमा सर्ट सर्किट नहोस् भनेर। यति हो। अब जसरी यहाँबाट रेडिएसन यहाँ पास हुन्छ, यिनीहरूमा रेडिएसन पास भएपछि यहाँ रहेका नोबेल ग्यासहरू आयोनाइज भएर इलेक्ट्रोन र पोजिटिभ चार्ज चाहिँ रिलिज गर्छन् र यो नेगेटिभ चार्जेस चाहिँ यही वायर हुँदै चाहिँ यो गएर चाहिँ पल्सेसन यहाँ जेनेरेट गर्छ। अनि पल्सेसन जेनेरेट भएर यो चाहिँ जुन छ एम्प्लिफायर पल्स काउन्टर यहाँ चाहिँ रेकर्ड हुन्छ। यसरी चाहिँ यो डिभाइसले चाहिँ आयोनाइजेसन रेडिएसनलाई मेजर गर्छ, डिटेक्ट गर्छ, बुझ्नुभयो? सो जति यहाँ रेडिएसन्सहरू हुन्छ है, अब जसरी अल्फा रेडिएसन भयो, यो चाहिँ अलि मोर हो, पावरफुल भयो नि, यिनीहरूले बढी इलेक्ट्रोन्सहरूलाई आयोनाइज ग्यासेसहरूलाई आयोनाइज गरेर बढी इलेक्ट्रोन्सहरू निकाल्छ। सो जति धेरै अल्फा गयो त्यति नै इलेक्ट्रोन्सहरू बढी भयो, जति इलेक्ट्रोन भयो यहाँ चाहिँ एम्प्लिफायर एन्ड पल्स काउन्टरमा त्यति नै बढी रेकर्ड देखिन्छ है। सो यसरी चाहिँ यसले डिटेक्ट गरेर यहाँ काउन्ट गर्ने काम गर्छ, मेजर गर्छ। काउन्टर भनेको के हो? काउन्ट गर्ने के, गिगर म्युलरले काउन्ट गर्ने बनाएको काउन्टर हो। के काउन्ट गर्छ त? त्यही हो, आयोनाइजिङ रेडिएसन्सहरूलाई काउन्ट गर्छ। सिम्पल, यति यसको स्ट्रक्चरको बारेमा मैले भनिसकेँ, क्लियर? यसरी बनाइदिनुहोस्। यो वेभले जनाउँछ क्या कतिको पल्सेसन यहाँ जेनेरेट भइरहेछ। ल, यति कुरा क्लियर भइसक्यो भने अब हामी यहाँ जान्छौँ। अब जे जे कुराहरू मैले भनेको छु त्यही कुराहरू यहाँ लेखेको छ ल्याङ्ग्वेजमा, प्रिन्सिपलमा पनि त्यही कुरा आएको छ, हेरिहाल्नुहोस् है। यहाँ when ionizing radiation enter है, आयोनाइजिङ रेडिएसन्सहरू जब इन्टर गर्छ, यहाँ इन्टर गरिरहेछ है, जब इन्टर गर्छ जिएम ट्युबभित्र, it ionizes the gas, Nobel ग्यासहरूले भरिएको छ, त्यो नोबेल ग्यासहरूलाई के गर्छ? आयोनाइज गराइदिन्छ। Ionize the gases present inside the tube producing positive ion, positive plus र माइनस निकालिरहेको थियो होइन, पोजिटिभ आयन र इलेक्ट्रोन निकाल्यो। Due to electrons accelerate and cause further ionization, र जुन इलेक्ट्रोन निकाल्छ नि त्यो फर्दर ग्यासहरूलाई चाहिँ के गराइदिन्छ उसले? आयोनाइजेसन गराइदिन्छ कि त्यो इफेक्टलाई चाहिँ अभलान्चे इफेक्ट्स भन्छ, त्यसले अभलान्चे इफेक्ट्स भन्छ। जसरी सुरुमा जुन चाहिँ नोबेल ग्यासहरू छ त्यो नोबेल ग्यासहरू आयोनाइज भएर इलेक्ट्रोन निकाल्यो, यो इलेक्ट्रोनले फेरि फर्दर अरू ग्यासलाई पनि चाहिँ के गराइदिन्छ? आयोनाइज गराएर इलेक्ट्रोन निकालिदिन्छ कि त्यसलाई चाहिँ अभलान्चे इफेक्ट भन्छ। This produce a large electrical pulse है, इलेक्ट्रिकल पल्स जेनेरेट हुन्छ त्यसको कारणले, which is counted by the instruments. The number of pulse indicate the intensity of the radiation. र जति धेरै पल्स त्यहाँ उसमा एम्प्लिफायर एन्ड पल्स काउन्टरमा देखाउँछ त्यति नै के बुझिन्छ भने बढी इन्टेन्सिटी अफ रेडिएसन इन्टर गरिरहेछ जिएम ट्युबभित्र। ओके, सो त्यही कुराहरू छ, तपाईँले आफ्नै भाषामा मिलाएर यसलाई लेख्न सक्नुहुन्छ है, यसलाई अझै छोटकरीमा सजिलो बनाएर पनि लेख्न सक्नुहुन्छ। कुराहरू सबै सेम लेख्नुपर्छ, मैले जे माथि एक्सप्लेन गरेँ त्यही कुराहरू त यहाँ छ। सो तपाईँहरूले यो एभलान्चे इफेक्ट्सहरू नलेख्दा पनि हुन्छ है। प्रड्युस गराउँछ पोजिटिभ आयन र नेगेटिभ आयन। यो पोजिटिभ आयन्सहरू एनोड थ्रु चाहिँ गएर कहाँ एम्प्लिफायर पल्स काउन्टरमा काउन्ट गराइदिन्छ होइन। सो जति इन्टेन्सिटी बढी हुन्छ रेडिएसनको त्यति चाहिँ आयोनाइजेसन अफ ग्यास बढी हुन्छ। सो प्रिन्सिपलमा यति पढ्नु होला है। यो चाहिँ जिएम काउन्टर, यो चाहिँ अल टाइप अफ रेडिएसनको लागि हो है, अल्फा बिटा गामा यो सबैको लागि हो, बुझ्नुहुन्छ? ओके, ल अब कन्स्ट्रक्सनको कुरा, यसको बनावटको कुरा मैले सबै एक्सप्लेन गरिसकेको छु। अब जे एक्सप्लेन गरेँ त्यही कुराहरू लेखेको छ, आफ्नै भाषामा लेख्नु होला, केही यही लेख्नुपर्छ भन्ने कुरा छैन। A cylindrical metal tube coated with silver on inner side acting as a cathode, त्यही कुरा भने मैले। ट्युब छ, यसको आउटरमा भित्रबाट कोटिङ गरेको हुन्छ, यसको वालहरू सबै सिल्भरले कोटिङ गरेको हुन्छ, जसमा यहाँ के कनेक्ट हुन्छ? माइनस भनेको क्याथोड, जुन चाहिँ यो क्याथोडको रूपमा काम गर्छ, त्यही कुरा लेखेको छ। A thin wire tungsten along the axis, बिचबाट चाहिँ कि एउटा वायर पास भएको हुन्छ जुन चाहिँ टङ्गस्टनले बनेको हुन्छ, यो चाहिँ एनोडको रूपमा काम गर्छ, त्यही कुरा त लेखेको छ। ए त्यही कुरा हो। Tube is filled with the low pressure inert gas, low pressure भएको इनर्ट ग्यास, नोबेल ग्यास के अर्गन, हिलियम, नियन है, एन्ड क्वेन्चिङ ग्यास, क्वेन्चिङ ग्यास पनि त्यहाँ फिल्ड भएको हुन्छ त्यो भनेको छ। क्वेन्चिङ ग्यास भनेको त्यो अल्कोहलको भ्यापर्सहरू पनि एड भएको हुन्छ के स्मल एमाउन्टमा। जुन इलेक्ट्रोन्स निस्किरहेको थियो सुरुमा जब रेडिएसन इन्टर गर्दाखेरि, त्यसबाट निस्केको जुन इलेक्ट्रोन्स थियो त्यो फर्दर गएर चाहिँ अरू ग्यासेसहरूलाई के गराइदिन्थ्यो उसले? आयोनाइज गराइदिन्थ्यो। त्यहाँबाट निस्केको जुन पल्सेसन थियो त्यो पल्सेसन्सहरूलाई एब्जर्ब गराइदिन्छ अथवा त्यसलाई रोक्नमा, नियन्त्रण गर्नमा मद्दत गर्छ कि, जसको कारणले त्यहाँ चाहिँ गलत रिडिङ आइदिन सक्छ है। त्यसैले प्रिभेन्ट गर्नको लागि चाहिँ यो क्वेन्चिङ ग्यासेसहरू एड गरिएको छ। सो अल्कोहल भ्यापर्सहरू एड गरिएको हुन्छ क्वेन्चिङ ग्यासेसको रूपमा। हाई भोल्टेज एबाउट 400देखि 900, यहाँ तपाईँले थप्नु होला 1000देखि कति हुन्छ 3000 भोल्टेजसम्म हुन्छ है। कुनै कुनै बुकमा चाहिँ 400देखि पनि अथवा 300देखि पनि 3000सम्म राखेको छ कि, तर बेस्ट चाहिँ प्रायोरिटी वानमा यो हुन्छ 1000देखि 3000 भोल्टेज है। एप्लाइड एनोड एन्ड क्याथोडमा एप्लाई गरिन्छ। त्यही कुराहरू मैले भनिसकेँ माथि, त्यही कुराहरू जे कुरा मैले भने त्यही कुराहरू कन्स्ट्रक्सनमा लेख्ने। अब काम कसरी गर्छ त्यही कुराहरू जसरी मैले एक्सप्लेन गरेँ, त्यही कुरा हो। रेडिएसन जसरी इन्टर गर्छ सिलिन्ड्रिकल ट्युबमा है, थ्रु थिन विन्डो, त्यही विन्डो यसैले भन्छ कि यताबाट इन्टर गरिरहेछ नि आयोनाइजिङ ग्यासेसहरू, के रेडिएसन्सहरू हो त। त्यही भनेको छ, radiation enter the cylindrical tube through the thin window. The radiation ionizes the gas molecule inside the tube. कुन ग्यास छ? नोबेल ग्यास छ। अनि प्रड्युस गर्छ पोजिटिभ आयन एन्ड इलेक्ट्रोन निकाल्छ। The electron are accelerated towards the anode. त्यही भने एनोड बिचमा टङ्गस्टन वायर छ, सो इलेक्ट्रोन्सहरू वायरतर्फ अट्र्याक्टेड हुन्छ। एसेलरेटेड भनेको एनोडतर्फ भाग्छ के, due to the high electric field. र इलेक्ट्रिक फिल्ड पनि जेनेरेट हुन्छ है, किनकि यताबाट हाई पोटेन्सियल डिफरेन्स भएको इलेक्ट्रिसिटी पनि सप्लाई गरेका छौँ, उताबाट आयोनाइजिङ रेडिएसन पनि गइरहेछ, जसको कारणले चाहिँ इलेक्ट्रिक फिल्ड जेनेरेट हुन्छ क्या। बुझ्नुभयो? इलेक्ट्रिक फिल्ड जेनेरेट हुन्छ र त्यो इलेक्ट्रिक फिल्ड चाहिँ आउटवार्डतर्फ लाग्छ क्या। जसरी यो चाहिँ बडी छ भने यसको यतातर्फ लाग्छ क्या, यसको वालतर्फ लाग्छ। ओके, कुरा भनेको छ, this electron cause further ionization. जुन इलेक्ट्रोन प्रड्युस गरेको हुन्छ, त्यो फर्दर आयोनाइजेसन गर्छ, रिजल्टिङ इन एभलान्चे मल्टिप्लिकेसन अथवा एभलान्चे इफेक्ट्स भनेर अघि हामी कुरा गऱ्यौँ है। जुन इलेक्ट्रोन निस्कियो, फेरि यो अर्को ग्यासेसहरू, मोलिकुल्सहरूलाई के गराइदिन्छ? आयोनाइज गराइदिन्छ है। त्यसैले एभलान्चे मल्टिप्लिकेसन अथवा एभलान्चे इफेक्ट पनि भन्छ है, टाउनसेन्ड डिस्चार्ज भन्छ। Okay, large current pulsation is produce. त्यसपछि लार्ज करेन्ट पल्सेसन प्रड्युस हुन्छ, जुन चाहिँ एनोड थ्रु गएर चाहिँ एम्प्लिफायर एन्ड पल्स काउन्टरमा रेकर्ड हुन्छ। ओके, सो त्यही भनेको छ। ओके, र क्वाइन्चिङ ग्यासको युजेज यहाँ भनेको छ, स्टप the continuous discharge. निरन्तर रूपमा चाहिँ त्यहाँ पल्सहरू जेनेरेट हुन दिँदैन यसले, क्वाइन्चिङ ग्यासले है। And reduce the false count, र जुन फल्स काउन्ट हुन्छ त्यसलाई रिड्युस गर्छ, and count cause by secondary ionization. त्यही कुराहरू मैले भनिसकेँ यो है। कति सिम्पल छ हेर्नुहोस् न, यो घोक्नुपर्ने कुरा होइन। हेर्नुहोस्, कपीमा लेख्नुहोस् मजाले अनि यसले बुझ्ने प्रयास गर्नुहोस्। मैले भनेको कुराहरू सबै यहीँ छ कि, सबै कुराहरू मैले यहीँ समेटिसकेँ। ल, सो एकचोटि तपाईँहरूले यसलाई मजाले पढ्नु पऱ्यो, एकदमै इम्पोर्टेन्ट छ कि, सोध्ने चान्सेस एकदमै म्याक्सिमम् छ। सो आजलाई यति नै राखेँ। यो कुराहरू तपाईँले यसो मनन गर्नुहोला, राम्ररी पढ्नुहोला है त। Okay, thank you.